Welcome back to my another video. Now we are heading to Boptang Dada. हाम्रो डेस्टिनेसन रहेको छ यहाँ माथि, हाम्रो वे रहेको छ यहाँ, यहाँदेखि यहाँ। यहाँ म अघि गटाङ्ग लडेको। मेरो राइडर छ हिमाल जङ धिवातपाङ राई। टक्कसँगले हामी हिँड्यौँ अब। हामी लाग्यो लाग्यो।
तैँले बिगारिस् क्या?
हँ?
तैँले बिगारिस् क्या? हेर्न।
Way. That's the way. मेरो सानो त अहिले भरे यहाँ आउने मम्मीसँग होइन। टक्क अहिले चाहिँ हाम्रो ठाउँ चाहिँ एकदम भाइरल, जुन शब्द मलाई मनै पर्दैन यार, भाइरल। भाइरल भनेको एक दुई दिनको लागि मात्रै हो क्या। अब त्यहाँ माथि पुगेर हेरौँ कस्तो छ। पहिला त एकदम सफा थियो, अहिलेको त्यो धेरै क्राउडहरू हेरेर चाहिँ अवश्य पनि त्यहाँ चाहिँ फोहोर चाहिँ यति धेरै छ जस्तो लाग्दैछ। किड्स किड्स को हो चिनेको? को हो? के गर्नु, म त यो ठाउँको बासिन्दा मात्रै हो, म त मान्छे चिन्दिनँ। हामी अहिले यहाँ शेरवानी आइसक्यौँ, शेरवानी लाग्यो लाग्यो। आमा, लु म्याजिक पनि आउँदो रहेछ यहाँसम्म। Beautiful view. यसलाई शेरवानी पनि भन्छ, आपगासी पनि भन्छ। मैले चाहिँ यहाँ कट गरेँ किनकि मामाहरू हुनुहुन्थ्यो, बोल्न अप्ठ्यारो लाग्यो। मतलब यहाँ भिडियोमा बोल्न अप्ठ्यारो लागेको है मान्छेसँग त, फेरि म त चिनेको मान्छेसँग त फेरि म ढुङ्गा हान्ने हान्ने पनि बोलाउँछु नि। पुरै यो धेरै उयो भएर है, कस्तो बाटो पनि बिग्रिसक्यो नि मान्छे।
त्यस्तै हो बाटो।
मुनु, मुनु, के कति रोड देखाउनु यार, भ्यू देखाउनु, भ्यू भ्यू भ्यू। ओ परको डाँडा देखेको चाहिँ, त्यो ऊ परको डाँडा देखेको चाहिँ कसरी देखाउनु यार। एक साइडको त मेरो मावला गाउँ, एक साइडको चाहिँ मेरो हाम्रो मूल घर जाने बाटो। अनि त्यसपछि हामी अस्ति नै त्यहीमा घर यता यो डाँडाको पनि जान्छ पल्लो। हल्का यहाँ चाहिँ बाटो यस्तो छ। यहाँ फोटो सेसन भइरहेको छ, फोटो सेसन। यहाँ चाहिँ हाम्रो अल्छी लागेको बेला आउने गर्थ्यो नि, अहिले चाहिँ पुरा यस्तो बनाएको रहेछ। आमा कान्छा पनि पो रहेछ त अनि अक्षय दाईको भाइ। Beautiful view from Udaipur district, Bhilangana municipality. यो केराको खम्बाले देख्दै देखेर सबै छेक्यो। हामी अब यहाँ पानी ट्याङ्की आइसक्यौँ, पानी ट्याङ्की। अरे राधे राधे, पानी ट्याङ्की। They are coming from this side.
यिनीहरू अघि निस्केको त।
Huh?
यिनीहरू अघि निस्किन्थ्यो, हामी नुहाएर फर्किँदाखेरि यहाँ निस्किँदैछ क्या।
तिमीहरू चाहिँ कहाँ गयो पौडी खेल्न?
उता चढ्नु।
क्या राधे राधे। चतरा पारी देखिरहेको छु, चतराको भ्यू। खोइ त मैले चाहिँ जस्ट आँखाले चाहिँ क्याप्चर गर्न सकिरहेको छु होइन, तर फोनले क्याप्चर गर्न सकिरहेको छैन। म आज के के बोल्दैछु मलाई पनि थाहा छैन। Oh my God. Hello hi tata bye bye सबै एउटै साइजको आइरहेको छ त। कहाँबाट आएको कान्छोहरू? चतराबाट हो। माथि भन्छ क्या, माथि आकाशबाट झऱ्यो क्या।
राधे श्याम, राधे श्याम सीताराम, राधे राधे, राधे श्याम सीताराम।
राधे राधे।
के भनिदिनु होइन हामी भुइँसके गर्दा क्या
तर यो सबै यिनीहरूभन्दा पदम दाइ चाहिँ दामी राम्रो हुनुहुन्छ नि। पदम दाइको सक्यो यहाँको
होइन।
पोखरामा होला मेबी। यताबाट पनि जाँदा हुन्छ, तर हामी माथि फुपाजुहरूकोमा जाने अगाडि।
मलाई त यहाँदेखि
यस, म त पुरा 90मा हिँडिरहेको छु हौ। केही छैन, आफ्नै गाउँ आफ्नै ठाउँ होइन। यता पारी चाहिँ के भन्छ, ला बिर्स्यौ मैले ठाउँको नामै। टोड्के क्या, टोड्के, टोड्के, हामी टोड्के गएको थियौँ, टोड्के। ओहो हो, मेरो सानो कान्छा उता बोजूहरूकोमा जाने नजाउँ ल, कसैले लिएको छैन। ओके, उयो टावर देखिरहेछ, यो टावर चाहिँ केही कामै छैन यहाँ थाहा छ, तर हाम्रो यहाँ के भन्छ एनसेलको टावर मजाले दिँदैन नि। टावर चाहिँ गाड्न चाहिँ गाडिरहेछ यहाँ, तर छैन केही न कामको। यहाँबाट पनि जान सक्नुहुन्छ। ओहो क्राउड, म त छक्क परे, हाँस्नु पो मन लाग्यो मलाई त।
लगिदिएन मात्रै होइन।
जे भनेको थियो त्यही छ, फोहोर थोडा छैन है। रुट चेन्ज भयो, रुट। ओहो हो हो, पारी भन्ने देखेको चाहिँ बाबाको माउला, मतलब जेठा मामाको घर। जेठा मामा उता, जेठा मामा काकीलाई भेटिसक्यौँ। कसरी घुमाएको यार यो त, राम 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 राम। ए फुफाजूहरूको चाहिँ यहाँ रहेछ कान्छा, फुफाजूहरूको चाहिँ यहाँ रहेछ क्या।
यहीँको बस्ने र बानी हुनेहरूलाई त सजिलो होला।
लाज पो लाग्यो मलाई त। क्राउड
यहाँदेखि आएको तिमीहरू हिँड्दै।
यता क्राउड। नेपालमा यस्तो यस्तो टावर छ जुन टावरको कुनै कामै छैन। खोइ त हो क्या होइन कान्छा? तेरो टावर दिन्छ कस्तो गाह्रो त जहिले। हामी चाहिँ अब फर्केको, हाम्रो यही बाटो आउँथ्यौँ, अहिले त राम्रो राम्रो घुमाएर कति घुमाएछौँ। अनि हाम्रो स्कुटर चाहिँ तल राखेको छौँ। बोजूहरूकोमा नजाने भनेको त बोजूलाई टुप्लुक्क भेट्यौँ नि कान्छा। अप्ठ्यारो हुन्छ नि त कोसेली बिना, जस्तो जे भए पनि।
स्वभाव भन्ने कुरा हुन्छ। यो त उयो फुपूहरूको घर जस्तो लाग्छ मलाई। पहिला हामी आएको बोजूहरूको खै के के पढ्ने हो। टक्क अब हामी जान्छौँ। हिरोइनीहरू पनि भेट्दो रहेछ अरे यस्तो यस्तो ठाउँमा। कहाँ हिँडेको, कहाँबाट आएको? आउने क्रम जारी नै छ। कति बजे कान्छ? 5 बजिसक्यो। आमा बेलुका बेलुका झन् आउँदो रहेछ। टक्कसँगले मकैबारी दरम दरम भनेको छ मकै।
चिनेर कसले भन्छ क्या, धनगढा भन्छ क्या, थाहा छैन भइहाल्छ। चिनेर पनि के छ र,
ए यहाँ चाहिँ त्यसो भन्थ्यो।
हुनु पनि त अब मलाई त्यस्तो लाग्छ।
Moving to our home. आउने क्रम जारी नै छ। खोइ त मलाई चिया एकछिन रोक। चिया मलाई चिया दाइ हो। भन कस्तो हेलमेट खोइ कस्तो लाग्यो?
फेरि मौसम चाहिँ चिसो हो क्या, त्यो चाहिँ राम्रो हो क्या अरूभन्दा पनि। अब भ्यू पोइन्टै पुग्नु पर्दैन नि त यस्तो ठाउँको लागि गर्नको लागि।
यस
अब त मजाले त्यो म राम्रो बाटो भएको भएर के क्या।
कति धेरै फोहोर बनाएको है,
खासमा यहाँभन्दा ठाउँ त मास्दै राम्रो छ नि आरती।
थाहा छ। ओहो हाम्रो माङसेन पनि कति राम्रो छ मगर। सरोज काकाले मेरो म्यासेज पनि हेर्नु भएन। माछा मार्नु जाऊँ भनेको पोखरीमा, तर माछा छैन होला नि कान्छा। अस्तिको कहाँ गरे माछा? यो उयोलाई चाहिँ कति तलतिर ओहोर दोहोर लाँदो रहेछ, ल्याउँदो रहेछ नि।
दाँते।